कहाँ जाँदैछौ वा तपाईँ कहाँ जाँदै हुनुहुन्छ नि भनेर सोध्नु पर्यो। Where are you going? Where are you going? तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ, म बजार जाँदैछु भन्न सक्नुहुन्छ, म पार्क जाँदैछु भन्नुहुन्छ, होइन? म मेरो आफन्त कहाँ जाँदैछु, साथीलाई भेट्न जाँदैछु भन्नुहुन्छ, अथवा त बाहिर हुनुहुन्छ भने चाहिँ म घर जाँदैछु बोल्नुहुन्छ, राइट? सो त्यसको एन्सरहरू तपाईँले दिन सक्नुहुन्छ। म बजार जाँदैछु भन्न तपाईँले बोल्नु पर्यो भने चाहिँ I am going to the market. I am going to the market. म साथी भेट्न जाँदैछु भन्नु पर्यो भने I am going to meet a friend. I am going to meet a friend. Okay? म घर जाँदैछु बोल्नु पर्यो I am going home. I am going home. Next question हेरौँ। तिम्रो दिन कस्तो रह्यो? हैन, साँझपट्टि तपाईँले सोध्नुहुन्छ तपाईँको दिन कस्तो भयो, कस्तो दिन थियो नि तपाईँको भन्नु पर्यो। How was your day? How was your day? Basically हामीले क्वेसन चाहिँ साँझको बेला दिनभरि हैन कोही बाहिर गइरहेको छ भने चाहिँ हामी सोध्न सक्छौँ how was your day, कस्तो भयो त नि दिन हैन भनेर चाहिँ। सो राम्रो भयो बोल्नु पर्यो, it was great, it was great. ठिकै भयो, खासै त्यस्तो केही भएन भन्नु पर्यो भने चाहिँ just okay, nothing special. Just okay, ठिकै ठिकै भयो, त्यस्तो खासै स्पेसल चाहिँ भएन बोल्नु पर्यो, नथिङ स्पेसल। धेरै थकाइ लाग्ने भयो अथवा धेरै थकाइ लाग्दो भयो भन्नु पर्यो भने very tiring, very tiring. Okay. के तिमी व्यस्त छौ? तपाईँ व्यस्त हुनुहुन्छ? Are you busy? Are you busy? हो, म के व्यस्त छु, मेरो केही काम छ भन्नु पर्यो भने चाहिँ yes, I have some work. Yes, I have some work. त्यस्तो होइन, त्यस्तो छैन, साँच्चै छैन, म अहिले फुर्सदमै छु भन्नु पर्यो भने not really, I am free now. Not really, I am free now. तपाईँ व्यस्त हुनुहुन्छ भने अलिकति व्यस्त छु बोल्नु पर्यो भने a little bit, a little bit I am busy, होइन, तपाईँले बोल्न सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसन छ, के तिमीलाई यो मनपर्छ? तपाईँले कुनै कुरा देखाउँदै हुनुहुन्छ अथवा कुनै खाना हुनसक्छ, कपडा हुनसक्छ अथवा कुनै पनि कुरा हुनसक्छ जुन तपाईँले चाहिँ कसैलाई सोध्दै हुनुहुन्छ, तपाईँलाई यो मनपर्छ भनेर चाहिँ do you like it? Do you like it? हो, मलाई धेरै मनपर्छ बोल्नु पर्यो, yes I love it, yes I love it. ठिकै लाग्छ भन्नु पर्यो, it's okay, it's okay, ठिकै लाग्छ भन्नु पर्यो भने। त्यति मन परेन भन्नु पर्यो, not really, not really. तिमीले के खायौ? What did you eat? What did you eat? तपाईँले के खानुभयो, तिमीले के खायौ भनेर सोध्नु पर्यो, what did you eat? अब के भन्ने त, मैले पिज्जा खाएँ, मैले चाउमिन खाएँ, भात तरकारी खाएँ, मैले खाएको छैन, होइन, के खाजाहरू खाएँ बोल्नु पर्यो, बोलिन्छ हामीले, होइन, के खायो भन्दाखेरि चाहिँ। सो सोध्नु पर्यो भने what did you eat? यसमा एन्सर हामीले के के दिन सक्छौँ त, जस्तो मैले भात र तरकारी खाएँ, होइन, भात र तरकारी खाएँ भनिन्छ नि। So I ate rice and curry, I ate rice and curry. केही खाजाहरू मात्र, जस्ट सम स्न्याक्स, होइन, स्न्याक्स भनेको चाहिँ खाजा, okay, so just some snacks. मैले अझै खाएको छैन भन्नु पर्यो, I haven't eaten it. मैले अझै खाएको छैन, मैले अझै खाइसकेको चाहिँ छैन भन्नु पर्यो भने चाहिँ I haven't eaten it, I haven't eaten it. Okay, के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? Can you help me? होइन, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ, सक्छौ भन्नु सोध्नु पर्यो, can you help me? पक्कै पनि, अफकोर्स, तपाईँले सक्छु, किन नसक्नु, म तपाईँलाई सहयोग गर्छु नि भन्न तपाईँले यदि जवाब दिनु पर्यो भने चाहिँ अफकोर्स मात्रै पनि भन्न सक्नुहुन्छ, पक्कै पनि, अवश्य पनि, अफकोर्स। ओके, पक्कै के चाहियो भन्नु पर्यो, sure what do you need भनिन्छ, के मद्दत चाहियो भन्दा सोध्छ, कसैले सोध्यो भने चाहिँ हुन्छ, के चाहियो, के गरौँ भनिन्छ नि। So sure what do you need प्रश्न सोध्न पनि सकिन्छ यसरी। सो माफ गर्नुहोस्, म अहिले अलिक व्यस्त छु भन्न पनि सकिन्छ, होइन। Sorry I am a bit busy right now, sorry I am a bit busy right now. माफ गर्नुहोला, म अहिले अलिक व्यस्त छु, तपाईँलाई चाहिँ म सहयोग गर्न सक्दिनँ, होइन, बोल्नु पर्यो भने चाहिँ। Okay, sorry I am a bit busy right now. अर्को क्वेसन छ, के भयो? एकदमै धेरै सोधिने क्वेसन, के भयो? What happened? What happened?
गम्भीर कुरा छैन। Nothing serious, हैन? केही छैन, त्यस्तो गम्भीर कुरा केही छैन बोल्नु पर्यो। Nothing serious. मेरो फोन हरायो। I lost my phone. I lost my phone. मेरो फोन हरायो नि भन्नु पर्यो। I lost my phone. सानो झगडा भयो बोल्नु पर्यो। We had a small argument. We had a small argument. Okay, next question हेरौँ। के तिमी ठिक छौ? Are you okay? यो पनि एकदमै कमन क्वेसन हो। Are you okay? हो, म ठिक छु। Yes, I am fine. Yes, I am fine. त्यस्तो होइन, मलाई चाहिँ अलिकति बिरामी महसुस भइरहेको छ बोल्नु पर्यो भने not really, I am feeling sick. म केवल थकित छु। I am just tired. I am just tired. Okay, next question. तिमी के खोज्दैछौ? तिमी के खोजिरहेको छौ? What are you looking for अथवा what are you searching for, हैन? कसैले यताउति केही हेरिरहेको छ, खोजिरहेको छ भने चाहिँ what are you looking for, के खोजिरहेको छ, के खोज्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो। म चाबी खोज्दैछु। I am looking for my keys. I am looking for my keys. मेरो मोबाइल हराएको छ। My mobile is missing, हैन? मोबाइल खोजिरहेको छु, मेरो मोबाइल हराएको छ। My mobile is missing. मलाई पक्का थाहा छैन। I don't know exactly, हैन? मैले के खोजिरहेछु मलाई पक्का थाहा छैन, मलाई पनि थाहा छैन भन्नु पर्यो। I don't know exactly. Next question, के तिमीसँग कलम छ? Do you have a pen? Do you have a pen? छ, लिनुहोस् न भन्नु पर्यो। Yes, take this. छैन, हराएको छ। No, I lost it. मैले हराएँ, हैन? मेरो झोलामा हुन सक्छ, सम्भावना छ, हुन सक्छ एउटा भन्नु पर्यो। I might have one in my bag. I might have one in my bag. Next question तिर जाउँ। अहिले समय कति भयो, कति बजेको छ भन्नु पर्यो। अहिले कति बजेको छ नि भनेर सोध्नु पर्यो। What's the time now? What's the time now? 3 बजेको छ भन्नु पर्यो। It's 3 o'clock. It's 3 o'clock. झन्डै 5:30 भयो। Almost 5:30. Almost 5:30. मसँग घडी छैन। कति बज्यो भन्नलाई मसँग घडी छैन। I don't have a watch. I don't have a watch. मसँग घडी छैन भन्न सक्नुहुन्छ। ओके, के तिमीले मलाई फोन गर्यौ? Did you call me? अथवा के तिमीले मलाई बोलायो भन्न पनि सक्नुहुन्छ है। यो यसको क्वेसन कल भनेको चाहिँ फोन गर्नुपर्ने हुन्छ, बोलाउनु पर्ने हुन्छ है त। के तिमीले मलाई बोलायो, फोन गर्यौ? Did you call me? हो, मैले दुईपटक फोन गरेँ, मैले दुईपटक बोलाएँ भन्न पनि सक्नुहुन्छ। Yes, I called you twice. Yes, I called you twice. अह, त्यो म थिइनँ, म बोलाउनै थिइनँ भन्नु पर्यो भने चाहिँ no, it wasn't me. No, it wasn't me. सायद गल्तीले भयो। Maybe by mistake. Maybe by mistake. तिम्रो रुचिहरू के छन्? What are your hobbies? What are your hobbies? म किताब पढ्न मन पराउँछु। I love reading books. I love reading books. म गिटार बजाउन मन पराउँछु। I like playing guitar. चलचित्र हेर्नु मेरो मनपर्ने कुरा हो। Watching movies is my favorite. Watching movies is my favorite. के तिमी हामीसँग आउँदैछौ? Are you coming with us? Are you coming with us? हो, म पनि आउँछु। अँ, म पनि आउँछु। Yes, I will join you. Yes, I will join you. अहिले होइन, पछि, सायद पछि। Not now, maybe later. Not now, maybe later. म सक्छु जस्तो लाग्दैन। I don't think I can. तिमी के सोच्छौ? What do you think? What do you think? तपाईँले कुनै कुरा कसैलाई चाहिँ तपाईँले आफ्नो विचार भन्नुभयो अनि चाहिँ सोध्नु पर्यो कि यसमा के सोच्छौ नि तिमीले भनेर चाहिँ what do you think? मलाई लाग्छ यो राम्रो विचार हो। I think it's a great idea, हैन? अहिले निश्चित छैन, मैले अहिले पक्का भन्न सक्दिनँ। I'm not sure yet. I'm not sure yet. I'm not sure yet. म त्यससँग सहमत छैन। I don't agree with that. I don't agree with that. Next question. के तिमीले मेरो फोन देखेको छौ? Have you seen my phone? Have you seen my phone? अह, होइन, मैले देखेको छैन भन्नु पर्यो। No, I haven't. No, I haven't. मैले टेबलमा देखेको थिएँ। I saw it on the table.
I saw it on the table. तिम्रो झोला जाँच गर। Check your bag. Check your bag. के तिमी तयार छौ? Are you ready? Are you ready? हो, म पूर्ण तयार छु, म पूर्ण रूपमा तयार छु बोल्नु पर्यो। Yes, I am all set. Yes, I am all set. मलाई 2 मिनट देऊ न। Give me 2 minutes. Give me 2 minutes. झन्डै झन्डै तयार छु, लगभग तयार छु भन्नु पर्यो भने अलमोस्ट रेडी. Almost ready. तिमी आज कस्तो महसुस गर्दैछौ? How are you feeling today? मानौ कोही चाहिँ हिजो अस्ति 2-3 दिनदेखि चाहिँ बिरामी थियो भने चाहिँ के भन्नुहुन्छ त? आज तिमीलाई कस्तो छ, होइन, आज कस्तो भइरहेको छ, ठिक भछ कि नै, अलिक कस्तो भछ भनेर सोध्नु पर्यो भने चाहिँ how are you feeling today भन्ने। ओके, धेरै राम्रो भन्नु पर्यो, धेरै राम्रो महसुस भएको छ भन्दा चाहिँ मच बेटर, मच बेटर। अझै अलिक बिरामी छु, still a bit sick, still a bit sick. ऊर्जाशील र ताजा, energetic and fresh, energetic and fresh. तिमी कहिले आउनेछौ? When will you come? When will you come? म बेलुका 6 बजेसम्म आउनेछु। I will come by 6 PM. I will come by 6 PM. अहिलेसम्म पक्का छैन। I am not sure yet. I am not sure yet. म भोलि आउनेछु। I will come tomorrow. I will come tomorrow. कसले फोन गरिरहेको छ? Who is calling? Who is calling? तिम्रो साथी। It's your friend. It's your friend. मलाई यो नम्बर थाहा छैन। I don't know this number. I don't know this number. कार्यालयबाट कसैले हुन सक्छ, होइन? Someone from the office. Someone from the office. तिमी किन दुखी छौ? Why are you sad? Why are you sad? मैले मेरो जागिर गुमाएँ। I lost my job. I lost my job. आजको दिन नराम्रो रह्यो। I had a bad day. I had a bad day. बस मन अलिक उदास छ। Just feeling low. Just feeling low. के तिमीलाई केही चाहिन्छ? Do you need anything? Do you need anything? हो, अलिकति पानी चाहिन्छ। Yes, some water please. Yes, some water please. छैन, म ठिक छु। No, I'm good. No, I'm good. तिम्रो 1 मिनट समय आवश्यक मलाई चाहिएको छ बोल्नु पर्यो। Just a minute of your time. Just a minute of your time. के तिमीले बुझ्यौ? Did you understand? Did you understand? हो, पूर्ण रूपमा बुझेँ भन्नु पर्यो। Yes, completely. Yes, completely. अलिकति बुझेँ। A little bit. A little bit. होइन, फेरि भन्न सक्छौ? No, can you explain again? No, can you explain again? तिमी के को प्रतीक्षा गर्दैछौ? What are you waiting for? What are you waiting for? म बसको पर्खाइमा छु। I am waiting for the bus. I am waiting for the bus. मेरो साथीको लागि पर्खँदैछु। म साथीको पर्खाइमा छु। For my friend. मेरो पालोको लागि। For my turn. For my turn. तिमी कहिले उठ्छौ? What time do you wake up? What time do you wake up? कति बेला उठ्छौ नि, कतिखेर उठ्छौ? तपाईँले म बिहान करिब 6 बजे उठ्छु भन्नु पर्यो। Around 6 AM. दिनअनुसार फरक पर्छ, depends on the day. तपाईँ छुट्टीको बेलामा ढिलासम्म सुत्न सक्नुहुन्छ, होइन, कुनै कामको बेलामा अथवा कुनै दिन फेरि तपाईँ छिटो उठ्न सक्नुहुन्छ। सो दिन अनुसार फरक पर्छ, डिपेन्ड्स अन the day. सधैँ जसो 7 बजे, युजुअली एट 7। तपाईँ धेरै जसो के त 7 बजेतिर उठ्नुहुन्छ भने चाहिँ युजुअली एट 7।
तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो तपाईँले। What do you do? What do you do? तपाईँ के गर्नुहुन्छ? What do you do? तपाईँलाई पनि कसैले सोध्न सक्छ नि, what do you do भनेर, तपाईँ के गर्नुहुन्छ भनेर। एन्सरहरू हेरौँ। तपाईँले म एउटा किसान हो, म एक किसान हो, म खेती गर्छु होइन, बोल्नु पर्यो म एक किसान हो भनेर। I am a farmer. Farmer भनेको किसान हो। ओके, म किसान हो भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I am a farmer भन्ने। ओके, अब तपाईँको आफ्नै पसल छ, कुनै आफ्नै व्यवसाय गर्नुभएको छ होइन, मेरो आफ्नै व्यवसाय छ नि भन्न बोल्नु पर्यो भने चाहिँ फेरि के भन्ने त? I have my own business. I have my own business. म बैङ्कमा काम गर्छु भन्नु पर्यो।
I work in a bank. तपाईले कुनै ठाउँ जागिर गर्नुहुन्छ हैन, कुनै कम्पनीमा गर्नुहुन्छ अथवा बैंकमा काम गर्नुहुन्छ भने I work in a bank. अर्को हेरौँ, Are you married? तपाई विवाहित हो? तिमी विवाहित हो? तिम्रो विवाह भएको छ कि छैन भनेर सोध्यो। Are you married? Are you married? तपाईको विवाह भइसकेको छ भने म विवाहित छु, मेरो विवाह भएको छ बोल्नुहुन्छ हैन। Yes, I am married. Yes, I am married. हैन, मेरो सम्बन्ध विच्छेद भएको छ भनेर बोल्नु पर्यो भने I am divorced. I am divorced. Okay, तपाईको विवाह भएको छैन, अविवाहित हुनुहुन्छ अथवा सिङ्गल हुनुहुन्छ, विवाह भएको छैन भने no, I am still single. No, I am still single. होइन, अथवा म अझै अविवाहित छु भनेर बोल्नु पर्यो भने I am still single. Okay, अर्को छ how are you? तिमीलाई कस्तो छ? How are you? How are you? म ठिक छु। I am fine. I am fine. तिम्रो परिवारलाई कस्तो छ? How is your family? How is your family? तिम्रो परिवारलाई कस्तो छ? How is your family? Everyone is good. सबैजना ठिक छन्। Everyone is good. Everyone is good. What time is it? कति बज्यो? What time is it? कति बज्यो? What time is it? 5 बजेको छ बोल्नु पर्यो। It's 5 o'clock. It's 5 o'clock. 5 बजेको छ। It's 5 o'clock. Okay, तपाईसँग कुनै फेरि घडी छैन, मोबाइल टाइम हेर्नको लागि कुनै सेलफोन छैन हैन, मोबाइल छैन भने के भन्नुहुन्छ त? माफ गर्नुहोस्, मसँग घडी र सेलफोन छैन। Sorry, I have no watch and cellphone. Sorry, I have no watch and cellphone. करिब 9 बजेको छ भनेर बोल्नु पर्यो भने it's around 9. It's around 9. Do you need any help? के तपाईलाई कुनै मद्दत चाहिन्छ? Do you need any help? Do you need any help? तपाईलाई मद्दत चाहिएको छैन, होइन, पर्दैन, धन्यवाद बोल्नुहुन्छ। No thanks. No thanks, पर्दैन हैन, मलाई मद्दत चाहिएको छैन, पर्दैन, सोध्नु भएकोमा धन्यवाद हैन, नो thanks यति बोल्दै पुग्छ। ओके, तपाईलाई मद्दत चाहिएको छ, हो मलाई साँच्चैकै तपाईको मद्दत चाहिएको छ बोल्नु पर्यो भने फेरि के बोल्ने त? Yes, I really need your help. Yes, I really need your help. म आभारी हुनेछु, तपाईले मलाई सहयोग गर्नुभयो भने चाहिँ म आभारी हुनेछु, कृतज्ञ हुनेछु भनेर बोल्नु पर्यो भने I will be thankful. I will be thankful. अर्को छ how was your day? तिम्रो दिन कस्तो भयो, तिम्रो दिन कस्तो थियो, कस्तो रह्यो भनेर सोध्नु पर्यो भने how was your day? How was your day? Really amazing, साँच्चै अद्भुत, एकदमै राम्रो, अमेजिङ बोल्नु पर्यो। रियल्ली अमेजिङ भनेर जवाब दिन सक्नुहुन्छ। धेरै व्यस्त दिन थियो भन्नु पर्यो भने it was very busy day. It was a very busy day हैन, अथवा थकाइ लाग्दो, एकदमै कस्तो थकाइ लाग्दो, त्यस्तो थकाइ लाग्दो थियो बोल्नु पर्यो भने so tiring. So tiring. Is everything okay? सब ठिक छ? Is everything okay? सबै ठिक छ? के सबै ठिक छ? Is everything okay? सबै ठिक छ, धन्यवाद। कसैले तपाईँलाई सबै ठिक छ भनेर सोध्यो, सबै ठिक छ भनेर बोल्नुहुन्छ अनि धन्यवाद, सोधेकोमा धन्यवाद पनि दिनु पर्यो हैन। Yes, everything is okay, thanks. Yes, everything is okay, thanks. तपाईँ अर्को तरिकाबाट पनि जवाब दिन सक्नुहुन्छ। म अलि चिन्तित छु तर सबै कुरा ठिक हुनेछ। I am a little worried. Everything will be okay.
I am a little worried but everything will be okay. म अलि चिन्तित त छु तर सबै कुरा ठिक हुनेछ बोल्नु पर्यो भने। Okay, I am a little worried but everything will be okay. What's the weather like? मौसम कस्तो छ? What's the weather like? यो साँच्चै राम्रो मौसम छ भनेर बोल्दाखेरि it's really nice weather. It's really nice weather. राम्रो मौसम छ भनेर, साँच्चैकै राम्रो मौसम छ भनेर बोल्नु पर्यो भने चाहिँ it's really nice weather. बाहिर पानी परिरहेको छ, it's raining outside. It's raining outside. Who do you live with? तिमी कोसँग बस्छौ? Who do you live with? कोसँग बस्छौ? म मेरो परिवारसँग बस्छु। I live with my family. I live with my family. म मेरो परिवारसँग बस्छु। I live with my family. म मेरा साथीहरूसँग बस्छु जवाब दिनु पर्यो। I live with my friends. I live with my friends. म एक्लै बस्छु बोल्नु पर्यो। I live alone. I live alone. Did you see him? तपाईँले उसलाई देख्नुभयो? Did you see him? Yes, I saw him at the mall yesterday. Yes, I saw him at the mall yesterday. हो, मैले उसलाई हिजो मलमा देखेको थिएँ। अर्को छ, Actually, I couldn't see him anywhere. वास्तवमा मैले उसलाई कतै देख्न सकिनँ। Actually, I couldn't see him anywhere. Where would you like to go? तपाईँ कहाँ जान चाहनुहुन्छ? Where would you like to go? Where would you like to go? म बजार जान चाहन्छु। I would like to go to the market. I would like to go to the market. म बजार जान चाहन्छु। म कतै जान चाहन्न भन्नु पर्यो भने चाहिँ फेरि I don't want to go anywhere. I don't want go anywhere. म कतै जान चाहन्न। I don't want to go anywhere. तिमी के सोचिरहेको छौ? What are you thinking about? What are you thinking about? खासै केही छैन। Nothing special. Nothing special. अर्को तपाईँले कसरी भन्न सक्नुहुन्छ? म केवल भविष्यको बारेमा सोचिरहेको छु। I'm just thinking about future. I'm just thinking about future. How does it taste? यसको स्वाद कस्तो छ? How does it taste? यो साँच्चै स्वादिष्ट छ। It is really delicious. It is really delicious. यो धेरै स्वादिष्ट छैन भन्नु पर्यो भने चाहिँ it's not very tasty. It's not very tasty. मैले यो खाएकै छैन। I haven't eaten it. I haven't eaten it. तपाईँले यसको स्वाद कुनै तपाईँलाई कसैले केही खानेकुरा दियो भने नयाँ खानेकुरा स्वाद कस्तो छ भनेर सोध्छ हैन? तपाईँले कि त राम्रो छ, स्वादिष्ट छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ कि त खाएकै छैन, कसरी थाहा हुन्छ त हैन? तिनवटा मध्ये एउटा जवाब त दिनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ कसरी बोल्ने त तपाईँले यसको एन्सरहरू चाहिँ याद गर्नु पर्यो, कसरी दिने भनेर जान्नु पर्यो। ओके, तिमी कहाँ गएको थियौ? Where did you go? Where did you go? तिमी कहाँ गएको थियौ? Where did you go? म मेरो साथीलाई भेट्न गएको थिएँ। I went to see my friend. I went to see my friend. म मेरो साथीलाई भेट्न गएको थिएँ। I went to see my friend. म केही किन्न गएको थिएँ। I went to buy something. I went to buy something. म केही किन्न गएको थिएँ। I went to buy something. कतै छैन, म यहीँ थिएँ भनेर बोल्नु पर्यो भने nowhere.
I was just here. Nowhere, I was just here. म कतै होइन, म यहीँ थिएँ भनेर बोल्नको लागि nowhere, I was just here. ऊ कहाँ छ? Where is he? Where is he? ऊ घरमै छ। He is at home. He is at home. तिमीले त्यो कहाँ राख्यौ? Where did you keep it? Where did you keep it? तिमीले त्यो कहाँ राख्यौ? Where did you keep it? मैले त्यो मेरो सिरानी मुनि राखेँ। I kept it under my pillow. I kept it under my pillow. तपाईको काम के हो? What's your job? What's your job? तपाईको काम के हो? What's your job? म बेरोजगार छु। I am unemployed. I am unemployed. म बेरोजगार छु। I am unemployed. म जागिर खोज्दैछु बोल्नु पर्यो। I am searching for a job. I am searching for a job. म आफ्नै व्यवसाय चलाउँछु। I run my own business. I run my own business. म आफ्नै व्यवसाय चलाउँछु। I run my own business. म एउटा कार्यालयमा काम गर्छु भनेर बोल्नु पर्यो। I work in an office. I work in an office. म एउटा कार्यालयमा काम गर्छु। I work in an office. तिमी कोसँग जान्छौ? Who will you go with? Who will you go with? तिमी कोसँग जान्छौ? Who will you go with? म आफै जान्छु। I will go by myself. I will go by myself. म आफै जान्छु। I will go by myself.